अनि good morning and welcome back to my new vlog. अनि यहाँ अहिले मेरो पछाडिको ब्याकग्राउन्ड देखेर चाहिँ कता होला भन्ने सोच्नुभयो होला। यो चाहिँ मेरो अफिस हो है। अनि अहिले चाहिँ म अफिसमा एक्लै छु, कोही पनि नआएको रहेछ, इसानी सिस पनि नआएको रहेछ, अनि भाउजू पनि नआउनु भएको रहेछ। अनि त्यही भएर मैले आउने बित्तिकै चाहिँ ढोका सोका खोलेर अब चाहिँ म पूजा गर्छु। अनि त्यसपछि चाहिँ हाम्रो यहाँ सानो सानो गमला छ, त्यसमा चाहिँ म पानी हाल्छु। अनि त्यसपछि चाहिँ मेरो काम स्टार्ट गर्छु। र आजको भ्लगको चाहिँ मेन चाहिँ हाम्रो भनेको चाहिँ अब तिज आउन लाग्यो साथीभाइहरू होइन, लगभग तिज आउनलाई यस्तै एक हप्ता जति बाँकी छ है। अनि तिज आउँदाखेरि त अब सबैजनाले खाना खान बोलाउनुहुन्छ होइन। अब हाम्रो सुरु भयो तिजको त्यो खाना खान बोलाउने। र हाम्रो यो वर्षको तिजको खाना खान बोलाउने सबैभन्दा सुरुमा चाहिँ भाउजूकै घरमा भएको छ आज इभिनिङमा, जब चाहिँ हाम्रो अफिस छुट्टी हुन्छ। छुट्टी भइसकेपछि चाहिँ आज चाहिँ हामीले चाहिँ तिजको दर खानाको लागि चाहिँ भाउजूकोमा जाँदैछौँ। भाउजूले चाहिँ हामीलाई हिजो नै इन्फर्म गर्नुभएको थियो। अनि पोहोर सालमा चाहिँ म र इसानी सिस मात्र थियौँ भने अहिले चाहिँ स्टाफ बढेर चाहिँ अहिले चाहिँ ईशा के अरे स्नेहा, अनि त्यसपछि ममता अनि पूर्णिमा पनि थपिएको छ। र आज चाहिँ हामी सबैजना अब उनीहरू चाहिँ सबैजना आफ्नो काम सकेर चाहिँ बेलुकातिर चाहिँ आउँछ अफिसमा। म र इसानी सिस चाहिँ यहीँ हुने भयौँ। अनि भाउजू पनि आउनुहुन्छ होला सायद, कि आउनुहुन्न थाहा भएन, किनकि अब फेरि खाना खाना बोलाउनु भएपछि त खाना बनाउनु पऱ्यो, बिजी हुनुहुन्छ नि त। सो आउनुहुन्छ आउनुहुन्न त्यो चाहिँ कन्फर्म छैन अफिस, तर इसानी सिस चाहिँ आउनुहुन्छ। त्यसपछि चाहिँ बेलुका चाहिँ हामी सबैजना यहीँ भेटेर यहीँबाट चाहिँ भाउजूको घरमा चाहिँ खाना खान जान्छौँ। यो चाहिँ आज हाम्रो चाहिँ प्लान रहेको छ। प्लान भन्दा पनि यो चाहिँ हाम्रो आजको कुरा हो भनौँ न, प्लान त अब के भन्नु होइन। त्यो साथीभाइहरू, अब चाहिँ म फटाफट पूजा गर्छु, त्यसपछि चाहिँ आफ्नो काम सुरु गर्छु। ल साथीहरू, हामी चाहिँ अब अफिसबाट निस्क्यौँ होइन। पूर्णिमा ममता आइसकेको छ, भाउजूले पहिले जानुभयो। हामी चाहिँ अफिसबाट निस्क्यौँ। अनि मैले नि केरा लिएर आएको थिएँ अर्ग्यानिक। अब त्यहाँ गएर चाहिँ हामी किन्छौँ अरू एक्स्ट्रा खानेकुराहरू। 5 बजिसकेको छ, हामी निस्क्यौँ। ल ल जाम जाम जाम। स्कुटर त सेम रहेछ त। हामी त जाँदै गरौँ, तिमीहरू जाँदै गर न। वाह वाह वाह, के देख्नु पर्यो यार यिनीहरूलाई। स्कुटर चल बिस्तारै बिस्तारै, यता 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 साइडमा। ल रोकम रोकम। यहीँ हो किन्ने सामान। सोध्नु न सोध्नु स्प्राइट। आऊ आऊ आऊ। ओहो, कस्तो फिल भइरहेछ त स्कुटर चलाउँदाखेरि भन्ने कि लास्ट
एकदम रमाइलो, खतरा।
मजा भयो है।
लास्टै मजा।
कोक लगाए नि हुन्छ। ए ल, अनि त्यसपछि चिप्स किन्नु, चिप्स भाइ र बहिनी छ।
चक्लेट लैजाउँ न।
चक्लेट चिप्स जेसुकै भयो, जे भयो नि हुन्छ। त्यो त पिरो हुन्छ। उहाँ उहाँले चिज बल लगाए नि हुन्छ।
एउटा हुन्छ नि करेन्टको चिज बल खोइ।
त्यो त खान्न होला, करेन्टको त पिरो हुन्छ।
नपिरोवाला के?
ए हो ल। अनि जुस हालिदिनु, जुस कि चक्लेट?
त्यही लाँदा नि भयो त्यति।
चक्लेट हालिदिनु न, ललिपप हुन्छ कि अथवा केही हुन्छ।
अगाडि होला।
ललिपप छैन, त्यो मन पराउँछन् कि तिनीहरू यहाँ? अस्ति त मैले कहाँ हो।
सोध्नु न उता ललिपप छ कि छैन। यहाँ यी।
यो चुप्पा चुप्पीवाला।
यो हो कि यो?
ल। के बाबा, ल हामी भाउजूको घरमा आयौँ। ए भा एउटा ल जाम। चप्पल त्यस्तो लगाएर रहेछ र पो उफ्रिरहेको छ। ए हो हो, माथि नै हो।
चलो चलो। ल ल ल जाऊँ। पानी पऱ्यो है खतरा है।
उसलाई के अरे उताबाट बात के त्यो बाँदर आयो भन्ने बेलामा नाच्नु आउँदैन नि।
ल हेर। अँ हो, अँ हो, हाँसेको नि रिदम।
पछि त्यता गएको हो कि त्यता त खाली थियो पहिला। ए यहीँबाट छिर्थ्यो कि चौतारी यो उसनिर भयो। म फोटो देखाइदिउँला एक दिन फोटो समाउनु।
कति ठुलो चौतारी थियो त।
कत्रो थियो है।
अँ।
ढोकै अगाडि
चियर्स।
यति बिचमा चाहिँ चौतारी।
चौतारी थियो, त्यसमा यहाँ मान्छे बस्थ्यो।
धेरै पछि चाहिँ छोरेपाटनमा आएर चाहिँ यहाँ ढलानबाट चाहिँ यसरी बाहिर हेर्दैछु भाउजूको घरबाट। पहिला हामी यहाँ छोरेपाटनमा बस्थ्यौँ। हेर फेरि हाम्रो यहाँ रिदम र पूर्णिमाको फेरि मिलन
हाम्रो त्यस्तो खतरा हो नि। उता हेर्नु न।
होइन, एकदम माथि छ त्यो त, लास्टै बाटो नि कच्ची छ।
स्तूपा त मलाई थाहा भयो नि।
होइन होइन, बुद्धको त्यो एउटा बुद्ध पार्क भन्ने बनेको कि भाउजू?
बने हो कि भाउजू?
म त मन्टी खाना होइन, कालाबाङतिर हो।
ए
अँ अँ, अझै उता कस्तो बाटो छ, म त गएर आइसकेँ।
कोसँग गएको तपाईँ?
हाम्रो भ्लग बनाउन के त नि केटीकेटीहरू सबैजना। ल अब हामी चाहिँ खाना खान लागेको होइन, यसरी बस्नु।
हात धोइराख्नु न
अँ
खाइ ल।
ल ओके ओके, ल ओके, हुन्छ हुन्छ, ल राम्रोसँग खानु ल।
खाइ ल।
सानी हाम्रो खानामा के के छ भनिदिनुहोस् न ल।
आज हामीसँग यो मेरो फेभरेट वाला होइन, अनि त्यसपछि हामीसँग खाना रहेको छ दाल, त्यसपछि आलु र काँक्रोको अचार, अनि त्यसपछि यो तरकारी चाहिँ आलु र सिमीको अचार छ, अनि यो भनेको चाहिँ यो प्राउन।
बोडी हो नाङ्गो रहेछ सिमी अरे।
सो दामी हुनेवाला छ।
ए ल, अब हाम्रो खाना आइसकेको छ। अब हामी चाहिँ फटाफट खाना खान्छौँ साथीहरू। एकदमले चाहिँ खाना खाँदैछ। अब हामी डान्स गर्ने एकछिन,
राखेको नत्र अस्तिको पन्जा कहाँ हरायो हरायो भाइ।
अब हामी एकछिन डान्स गर्ने, खाना खाइसक्यौँ अनि डान्स गरेर चाहिँ जाने घरतिर। सबैभन्दा सुरुमा डान्स गर्ने ममता।
मेरो बेस्ट फ्रेन्ड।
हो, पूर्णिमाको बेस्ट फ्रेन्ड अरे ल रिदम।
होइन नि हुन्न, यहाँ शीतल भयो।
ल
किन
अँ, एउटा किनेर राख्नु पर्यो।
बाई बाई
ल बाई, राम्रोसँग जानु।
जादु।
ल एउटा खिच्दै मलाई चाहिँ होइन।
म त जादु दिदी, एउटा फोटो खिच्नु त।
ल बाई बाई, म नि हजुरको घर आउँछु अरे। राम्रोसँग जानु,
पानी परेको होइन अलिअलि मैले ल्याउनु हो होला आइज निको दिदीलाई चाहिँ घर पठाइदिनु त्यहाँबाट बात गरेर
बाई।
10 मिनटमा 15 मिनटमा आइपुग्ने होइन।
म चाहिँ घर आइसकेको छु होइन, अलिअलि चाहिँ पानीले रुचेँ, स्कुटरमा आएको नि त। अनि खास मलाई चाहिँ ममता सिसले पुऱ्याइदिन्छु बिरौटासम्म, त्यहाँबाट चाहिँ म हिँडेर घर आउँछु भनेको थिएँ, तर फेरि भाउजूले मान्नु भएन। अनि फेरि रिदम पनि उता मामा घर जाने, त्यही भएर चाहिँ भाइलाई बोलाएर त्यसपछि रिदम, म अनि भाइ चाहिँ तिनजना चाहिँ, अनि मलाई भाइले चाहिँ यहाँ घर छोडिदियो है।
अनि पानी चाहिँ मस्त परिरहेको छ। अनि रेनकोट लगाएर आएको थिएँ, तैपनि अलिअलि भिजेँ। अनि आजको चाहिँ हाम्रो तिजको दर एकदमै रमाइलो भयो। भाउजूको घरमा सबैजनाले एकदम मिठोसँग खाना खायौँ। खानेकुराहरू पनि एकदमै मिठो थियो। भाउजूलाई र अनि भाउजूको परिवारलाई, दाईलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु है। हरेक वर्ष चाहिँ तिजमा चाहिँ हामीलाई स्टाफहरूलाई चाहिँ खाना खान बोलाउनुहुन्छ। अनि हामी सबैजना डान्स गऱ्यौँ, एकदमै रमाइलो भयो आजको दिन पनि। अनि अब चाहिँ हाम्रो दर खाने कार्यक्रम चाहिँ सुरु भइसकेको छ साथीहरू। अब सुरु चाहिँ हाम्रो अब भाउजूको घरबाट, दाइ भाउजूको घरबाट भयो है। एकदम रमाइलो भयो साथीभाइहरू आज चाहिँ। र आजको चाहिँ यो भ्लग चाहिँ यति नै साथीहरू। हामी चाहिँ फेरि अर्को नयाँ भ्लगमा चाहिँ भेट्छौँ। सायद अब यो नयाँ भ्लग भनेको नै तिजको भ्लग नै हुन्छ होला कि। अब कता कता खाना खान बोलाउँछ, अनि जानै पऱ्यो, अनि भ्लग गर्नै पऱ्यो होइन। अनि अब चाहिँ तिजकै तिजकै मात्र आउँछ होला साथीहरू, मलाई त्यस्तो लाग्छ। त्यही हो ल, यति भन्दै आजको चाहिँ यो भ्लग चाहिँ यहाँ इन्ड गर्न चाहन्छु। हामी चाहिँ फेरि अर्को नयाँ भ्लगमा भेट्छौँ। आफ्नो केयर गर्नु होला, ख्याल राख्नु होला। Bye everyone, good night.